हेलो एभ्रिवान, आज चाहिँ भोट हालेको दिन होइन, कहाँ गएर के गर्ने भनेर औडा भएर त्यहाँ एक ठाउँमा गएको। बुङ्गुरको बेले पिस खतरा रहेछ ल। बोसो मासु बोसो मासु गरेर तिन ल्याएर ढ्याक्क भेट्यो, ढ्याङ्ग उठायो, ढ्याक्क ल्यायो। अब यही मजाले बोइल गर्ने, के पनि नगर्ने क्या, बोइल मजाले फुल बोइल गर्ने। अनि चाट मसला र जिराको धुलो बिरे नुन ट्याक्क छोप्दै खाँदै। अब यता हाम्रो अर्को पनि रेडी भइसकेको छ। गाइजहरू, इस आम्बो ल, दुईजनालाई तिन बोतल लिएर आएको छु। त चिसै बनाएर खाने हो राजकुमार? चिसै बनाएर खाने हो? चिसै बनाएर खाने हो? अँ। कहाँ पाक्ने? यहाँ भर्खर त यहाँ बफ्याउँदैछु। अब ड्याङ्ग यो मासु यस्तो दामी मासु परेको, यसपालिको मासु। ओहो, जति दामी पऱ्यो नि के गर्ने, गाउँघरमा काटेर जस्तो हुँदैन बास्ना। ल म चाहिँ यसलाई ढक्कन लगाएर अब मिनिमम हाफ एन आवर चाहिँ म यसलाई पुरै फुल बोइल गर्छु। यसमा मैले लसुनको सिँगै जरासिद्धको लसुनको पत्ता, स्टार फुल, जावित्री, सानो अलैँची, ल्वाङ, ठुलो अलैँची, दालचिनी, तेजपत्ता, कागती, अनि लास्टमा आएर के टिमुर, अनि अर्को पनि छ क्या यो हाम्रो सोया सस, सब हालिसक्यो। ल यो फुल बोइल गरेपछि यसलाई केही गर्नै पर्दैन, यसलाई यत्तिकै यसको टेस्ट डेन्जर आउँछ। ल आफ्टर हाफ एन आवर पछि will meet again, okay? ल ओके गाइज, ल ल ल
चिया खान्छु भन्दै थियो।
कसले दिदीले बनाइदिन्छु नि त म खाने भए, कति टाइम लाग्छ र। ल चियर्स गाइज। यो चाहिँ
जाँगर चल्यो भने चाहिँ बनाइदिन्छु भन्छ, अरू बेलामा चाहिँ ठक ठक परेर बिचरा। आमा पादेछ पादेछ।
नपार्दैन छोरा यार त्यस्तरी यार। ल गाइज हाम्रो यो लगभग लगभग रेडी भइसकेको छ। ल हेर्नुहोस् यहाँ 3 पिस। ल यस्तो छ मासु। ल आज कस्तो दामी मासु पऱ्यो, दामी पऱ्यो। बनाएको छैन हौ मासु, मासु कस्तो गनाएको जस्तो आएको भनेर कल्पनाले। ल बोसो मासु बोसो मासु आमामामा। ल गाइजहरू के को छोप छ भन्दा टिमुरको छोपसँग खानुपर्छ क्या होइन, चाट मसला टिमुरको छोप क्या होइन दाइ?
टिमुरको छोपसँग राम्रो हुन्छ।
हो, चाट मसला पनि मिसाउनु पऱ्यो नि, नत्र भए त नुनको टेस्ट आउँदैन नि फेरि।
मिसाउनु पऱ्यो,
लाइट अन गर्नु पनि है, ठिक छ। यही हो। ल, यस्तै हो। यो चाहिँ पुरै फुल बोइल गरेको हामीले त्यो अहिले मरमसला हालेर, यो चाहिँ टिमुर, बिरे नुन, अनि के अरे राजकुमार?
चाट मसला।
चाट मसला। कस्तो भएको छ?
मिठो।
यो चाहिँ के हो? यो चाहिँ जाँड।
जाँड।
यो चाहिँ ल जाँडको तालमा।
मिठो।
ठिक छ होइन? ल ल यो जाँड। खा खा राजकुमार, खा। ओ जाँड हालेर खानु न दाइ। ल मासु चाहिँ दामी छ आज। ल टिमुरको छोप।
ल एक लट चाहिँ हामीले यहाँ यसो रप्पा छु है, त्यो चाहिँ यत्तिकै नुन हालेर चुनाबाट सर र नुन हालेर उठ्छ न यसमा, अरू के हाल्नु पर्दैन अरू। ल गाइजहरू जाँड हाल्यो, चिसो चिसो जाँड हालेर खायो भने नि।
नराख्नु।
गाइज यो चाहिँ हाम्रो डामेको मासु है। अब यसलाई चाहिँ म पिस पिस गर्छु, त्यसपछि सर्भ गर्ने बेलामा देखाउँछु। ओके गाइज,
दामी मजा आएको।
प्याज यहाँ प्याज छ नि,
खाइरहेको छु।
प्याज छ, लसुन छ।
मिठो भयो। भात चाहिँ नथप्नु, थप्नु चाहिँ मन लागेको थियो तर थप्दिनँ म। सक्नु
त कुन हिरो पातलो भने कुन हो, कुन फिल्म हो? स्पिडको कियानु रिभ्स।
हो, स्पिड भयो नि त।
म त तरकारी त बिहानसम्म ए बेलुकासम्म पनि बनाएको होला भनेर।
अस्ति एउटा अफगानिस्तानको लडाइँमा जान्छ अनि
हामीले फेरि कस्तो खालको बानी छ भने भात जति खायो तरकारी पनि त्यति खाने बानी राम्रो नि है।
कोरियन हिरो हो?
होइन, एउटा मोटो मोटो हस्पिटललाई पछि फेरि गाह्रो हुन्छ नि, त्यो पछि फेरि सन्चो भएपछि त्यसलाई बचाउन आउँछ नि अफगानिस्तानको लडाइँमा पर्दाखेरि क्या। अनि त्यसलाई हेलिकप्टरमा लिएर, लास्टमा हेलिकप्टरमा लिएर जान्छ कि त्यो अमेरिका। खेलागाडामा बुढो पाउँछ नि,
साह्रै मिठो।
एउटै डिपार्टको हुन्छ, तर त्यसलाई छोडेर जान्छ कि पछि घाइते भएपछि त्यसलाई उता लैजान्छ।
ए ठेलामा बुढाएर लिएर जाने।
अँ अँ हो अँ हो को त्यो हिरो चाहिँ
मैले बुझेँ तैँले भनेको त्यो थाहा पाएँ मैले।
कोरियन हिरो हो त्यो त।
त्यो ठेलागाडा उडाउने चाहिँ मुस्लिम हुन्छ र त्यहाँको?
हो, मोटो मोटो गरेको
कोरियन हिरो हो पाताले त।
होइन।
मैले हेरेको छु क्या टेलर।
झन्डै खानु झन्डै खानु झन्डै सर्कायो यस्तो साथीमै एउटा म एउटा कुरा भन्छु अरे क्या।
हेत्तेरिका तैँले भनेको होइन क्या।
मैले उसको कुरा गर्ने हिजो के भन्नु
फेरि एकछिन, फेरि एकछिन।
दामी भएको छ आज।
मासु लभर भन्दा अब
हुन्छ नि सुँगुर मासु थियो होला कि
के सम्झिरहेको ए के खाने?
भुसुना आएको
तैँले भनेको बुझेँ मैले, भन्नु ल बुझेँ मैले।
भात थप्छु भने थप्न।
घरमा अलिक टाइम पास गऱ्यो नभए हुन्छ क्या,
मिठो
नेट छैन।
अनि मानुसले कसरी चलाएको त?
दामी भयो।
खतरा खतरा।
आजको पासपोर्ट चोरेर ल्याएर ढोकामा ढोकेर बसिरहन्छ।
सेक्सी हुन्छ नि, रातो चिज खायो भने चाहिँ भिटामिन आउँछ नि त, भिटामिन डी के हो के के है।
सेक्सी भएको।
मलाई लगाइदिनु न, तपाईँ पनि खानुहुन्छ।
भयो, म त खान्न अब।
ल।
जहाँ अहिले
भयो,
सुर्कुटी र आलु त यसो यसो गरेको
पेट भुसभुसी भयो।
प्रायोरिटी।
काँक्रोले भन्दा त पेट भुसभुसी हुँदो रहेछ क्या। हिजो चिया बिस्कुट नै खाएँ।
डल्ले तामाङमा
एक दिन काहीँ धान देख्दाखेरि यसरी बाँधेर खानु पऱ्यो।
किन
आइस रोड भन्ने नेपालको नि हो, आइस रोड चाहिँ नेपालको नि देखाएको छ।
होइन होइन, बानी हुँदो रहेछ क्या आमा त्यो।
नेपाल भने चाहिँ कुनै कुनै मात्रै हो, अरू सबै केही पनि छैन।
मेरो बानी छ नि त त्यस्तो।
यसो गर्दा पर्छ।
यस्तो गर्दा दाँत नराम्रो छ नि त, छिटो छिटो परेको त्यही भएर छुटेको क्या। सक्यो अर्काको कपी गरेर आफै जाला फेरि। दामी मजा। उहाँको क्या शनि दसैँ हिजो होइन छुट्यो नि त हिजो अस्ति दिनकै हो।
दुई चारवटा जस्तो नेपालको हालेछ, अनि अरू सबै आर्टिफिसियल हो कि सबै।
चुनावले गरेर पानी दिनु प्लिज, झन्डै अड्केर मरिहाल्यो। अनि म त यसो हिचकिच हुँदाखेरि ठ्याक्कै लिएर मुखमा राखिदिइहालेँ होइन।
छुट्टी भन्ने बित्तिकै घर बनाउने।
घुम्नु जानु मन लाग्दैन, चुमुक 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 हुने। बिहानदेखि मैले हेरेको।
अब गाडी अब चल्न आँट्नु हो नि त, गाडी चल्दैन नि त।
बेलुका जाउँ भनेको क्या मैले त।
स्पोर्ट हेरेमा यहाँनिर नपुरा।
मैले चाहिँ एउटा मात्रै फार्म हाउस हेरेको छु क्या।
नानीहरूलाई नि यतै छोडिदिने घरमै यता तल हामी दुईजना मात्रै जाने।
दुईजना मात्रै जाउँ भने ऊ आज क्यामेराबाट गरेको।
ल गाइस।
ल, खाएको मात्रै देखाएर भएन, अब खाएको भाँडाकुँडा नि सफा गर्नु पर्यो।
ओ भाइ साहब, के हो मेरो बेइज्जत गर्नलाई, इन्टरनेसनलै बेइज्जत गर्नलाई क्या मेरो यार? हँ? खाएको मात्रै देखाएर हिरो बनेर कहाँ हुन्छ त, होइन?
सरसफाइ सफाइ पनि गर्नु पर्यो।
इन्टरनेसनल बेइज्जत भयो मेरो यार।
अब नत्र त के केलाको पत्तेमा खानु पर्यो, खायो मिल्कायो, भाँडामा खायो त सफा गर्नु परिहाल्यो नि।
आम्बो।
कि कसो हो? सरसफाइ कार्यक्रम चलिरहेको छ अहिले।
कहाँबाट खिचेर आएको रे? अब खाएपछि के हुन्छ नि, सफा त गर्नै पऱ्यो। यो हान्नु अट्ने भयो कि यहाँ?